हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ आजको नयाँ ब्लगमा, नयाँ भिडियोमा। आज हामी रेगुलर काम देखाउने थियौँ, तर आज हाम्रो गाडी चाहिँ काहीँ न काहीँ बिग्रेको छ अरे, अलिकति आउनलाई ढिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। र आज चाहिँ बिहान उठ्ने बित्तिकै मैले मर्निङ टाइममा काहीँ न काहीँ पढेको थिएँ, को गयो किन गयो त्यो जरुरी हुँदैन, के सिकाएर गयो त्यो जरुरी हुन्छ। र जीवनमा हजारौँ मान्छे आउँछन् पनि जान्छन् पनि, सबैको साथ र यात्रा जीवनभरि हुँदैन नि। तर को गयो र किन गयो भनेर अड्किनेको सट्टा हामीले सोच्नुपर्ने कुरा के हो भने उसले के सिकाएर गयो। जीवनमा कसैले पनि भरोसा गर्नु हुँदैन भनेर सिकाएर गयो कि मायाको अर्थ सिकाएर गयो कि पैसाको महत्त्व सिकाएर गयो कि। त्यसैले जीवन एउटा खाली पाना जस्तै हो, जहाँ जसले पनि सिक्न र सिकाउन सकिन्छ। देखेँ हजुर, देखेँ। बाबुराम रेग्मी सर तपाईँ नि होइन? हजुरको सामान आएको छ सर।
यस्तै खालको हो मेरो पनि।
हजुर, यो चाहिँ थाहा भएन सर।
यो बाइकमा
ओहो सरी सर।
अलि यता आउनु न, यता केही छैन पैसा।
ल तपाईँले पनि त्यो होल्डरै मगाउनु भएको हो?
मैले सेपे त
कस्तो खाले मगाउनु भएको?
वाटर प्रुफ
भयो, छोडिदिनु छोडिदिनु, अहिले म गर्छु।
ए वाटरप्रुफ खाले?
कहिले हाम्रो यस्तो चल्दैन।
मेरो चाहिँ भ्लग खिच्ने हो क्या सर, भ्लगको लागि मगाएको क्या, भ्लगको लागि चाहिँ।
भ्लग अनि यसमा पनि हुँदो होला त भ्लग।
यो त ड्यामेज छोपिने खाले होइन?
बन्दैछ। अनि एक्लै के खानु?
ए
कति भनेको?
हजुरको
मलाई त 900 रुपियाँ भन्छ।
त्यही प्राइस लेखेको सर।
900 लेखेर पठाइदिन्छु भन्छ। ए 900 नै रहेछ,
हो।
बादमा हेरौँ ल। बिहानै कता कता कुदिराख्नुपर्छ कि।
हजुर।
यो सेटिङ चाहिँ कसरी गर्ने भाइ?
हजुर, अब सेट चाहिँ आफूले गर्नुपर्छ होला सर। मैले चाहिँ उहाँ ग्यारेजमा गएर सेट गरेको।
हो कि यो त बुझेँ मैले नि, यो चाहिँ के हो फेरि कसरी
हजुर, त्यही त ग्यारेजको मान्छेले छिटो थाहा हुन्छ, मैले त्यहीँ गएर सेट गरेको।
अब हेर्नु नि, मोबाइलमा पनि दिन्छ होला त सर्च गरेर त।
ए आफैले गरिहाल्नु पर्ने।
यो त हो कि यस्तो
अब त्यसमा यो पालमा छिराउने होला, चेप्ने होला।
यो पो चेप्छ कि चेप्दैन?
यहाँ रहेछ नि त पैसा दिनु पहिला यहाँ देखाइरहेको छ।
100 दिन्छु।
ल सर ल।
वाटर प्रुफ भनेको लिएको बाइकमा कुदिराख्नुपर्छ भनेर।
हजुर ए हस्, धन्यवाद सर, मगाउँदै गर्नु होला।
यहाँ।
नेक्स्ट कस्टमर हुनुहुन्छ हाम्रो यहीँ मृगौले चोक एउटा सानो स्कुलको टिचर हुनुहुँदो रहेछ। उहाँले यहीँको लोकेसन दिनुभएको थियो हामीलाई। अब हामी कल गर्न स्टार्ट गर्नु सरलाई।
फेरि नाम भन्नु त।
नाम भन्नु? शिव सर हो, शिव नारायण चौधरी। हेलो भन्नु न।
भिडियो बनाउनु हुँदैछ, हाई गरिदिएको क्या।
भ्लग हो भ्लग।
आऊ न चार यार के गफसफ गरौँ न।
ए हो त, भिडियो त बनाउनु।
लियो सर, लियो लियो। हस् त। गणेश महावीर, ग्रामथान 7, ग्रामथान 7।
हजुर शिव नारायण चौधरी सर है।
ल।
लु प्रभु, यो सामान आइपुगेछ।
ल, भन्नु के स्क्यानिङ गरिदिनु ल।
हजुर ए स्क्यान गरिदिने, अनलाइनबाट हालिदिने, त्यो त एकदम राम्रो हो नि सर।
ल ल्याउनु त।
एकछिन सर, एकछिन हजुर, हस्, यसमा हालिदिनुहोस् न।
कति हो?
हजुर, 1000 रुपियाँ ठ्याक्कै आउँछ। हजुर,
के भयो त? इरर भन त भाइ, के भन्नु? पानी आउँदैछ यता हो, यता
भित्रै आउनुपर्ने सर।
पानी आउँदैछ।
तपाईँको युट्युब आइडी के अरे?
मेरो मिस्टर मनिष।
मिस्टर मनिष। म सर्च गरेर हेर्छु ल।
ल हेलो भनिदेऊ। ए पानी पर्दै रोकिँदै बर्बाद भयो है सर।
एकैचोटि प्रोसेसमा जान भन्छ के हो?
हजुर, डाइरेक्ट प्रोसेस आउँछ क्या सर, यो हाम्रो अटोमेटिक सिस्टमवाला छ।
अनि पैसा कसरी जान्छ त?
1000 रुपियाँ काटिन्छ।
डाइरेक्ट?
हजुर, कट्दैन, चेक गर्दा हुन्छ हजुरले।
त्योभन्दा बढी कट्दैन हो?
यो हो सर, हो। हजुर,
गयो कट अनलाइन। कति कट?
1000 रुपियाँ यहाँ साइन हानिदिनुहोस् न हजुरको यहाँ।
कहाँ? यहाँ कुनमा?
हजुर, यहाँनिर।
यहाँ
हजुर,
भयो, देखाउ त।
भयो सर। अब त्यहाँ चेक गर्नु न, 1000 रुपियाँ काटिसक्यो हजुरको,
ए ल डन गर्नु पर्दैन?
1000 रुपियाँ भयो। हस्, thank you sir, order गर्दै गर्नु होला। हजुर
यो डन, यो डन।
हजुर, डन गरिदिनु न भयो, सक्यो। ल, thank you, bye. जीवनको सबैभन्दा अमूल्य वस्तु, अमूल्य चिज, अमूल्य मोमेन्ट, अमूल्य पल भनेकै स्कुल लाइफ हो मेरो विचारमा। र यस समयमा मलाई फर्किने मौका मिल्यो भने म सायद एक सेकेन्ड पनि सोच्दिनँ थिएँ होला यो स्कुल लाइफमा फर्किन। न त घर परिवारको टेन्सन, न त कुनै चिजको टेन्सन। र एक दुई घन्टामा होमवर्क पनि सकिन्थ्यो र खेल्नु कुद्नु यति मजा आउँथ्यो नि। शनिबारको दिन खेल्नु जस्तो, साथीभाइहरूसँग खेल्नु जस्तो चाहिँ मजा कुनै चिजमा नि हुँदैन थियो। फाइनली हामी अहिले हरैचा मोडतिर क्याम्पस जाने बाटो जाँदैछौँ। यहाँ हाम्रो रोड नम्बर 21 र 26 मा सामान छ। हजुर, केही छैन।
म क्युआर पैसा पे गर्छु। एउटै होला है।
हेलो, आधी घन्टा 45 मिनट लाग्छ म्याम। त्यही त, आधी घन्टा 45 मिनट लाग्छ।
सिधै काट्दो रहेछ पैसा नि।
हजुर, 2700 भनेर आउँछ। हुन्छ, साइन हानिदिनुहोस् न। हस्, धन्यवाद। आइपुग्यौँ हामी अर्को कस्टमरको लोकेसनमा।
डेलिभरी चार्ज दिनुभएको छ अरे।
हजुर, यो कस्टमर सिग्नेचर भन्ने ठाउँमा हालिदिनुहोस् न साइन।
केही गरिदिनु पर्ने?
हजुर, हस्, धन्यवाद। अर्डर गर्दै गर्नु होला नेपाल क्यानबाट।
ए हुन्छ।
यहाँ त नेटै चल्दैन रहेछ नि। क्यान्सल हो, एकछिन ल, यसमा हालिदिनुहोस् त। हालिसक्नुभयो कि छैन? हजुर, साइन हालिदिनुहोस् न। हजुर। फाइनली पानी चाहिँ परेको परेको थियो, बल्ल बल्ल रोकिएको छ। र यहाँको कस्टमर हुनुहुन्छ अर्जुन गुरुङलाई आफूले कल गर्नु होला भनेको छ। तपाईँलाई कल गरेर सामान दिनेछौँ। सानो मान्छे लिन आएको, तिमी लिन आएको एकछिन ल। के नाम थियो मामुको? सुस्मिता चौधरी। 1300 रहेछ। Okay, thank you. 500, 500, 500को हालिदिउँ न।
यत्रो देख्छ है आइफोनले।
हस्
ब्लगर हुनु क्या त।
हस् हस्।
ओ ब्रदर, तपाईँको भ्यू आइरहेछ है।
अहिले चाहिँ यो नेता चोकको सबै सामान सकेर हामी चाहिँ मोतीपुर यो लासुर चोक भन्नेतिर लाग्दैछौँ। र तेतरियाको सामान थिएन, त्यही पनि कस्टमरले रिक्वेस्ट गर्नुभएको कारणले गर्दा त्यो ठाउँ हामी जाँदैछौँ। यहाँदेखि 4-5 किलोमिटर पर्छ। अरे बाइकको इन्जिन गए जस्तो छ, धुवाँ फालेको फाले चाहिँ आगो लाग्ला जस्तो छ बाइकमा। र यो चाहिँ एकदम भिलेज एरिया भएको ठाउँ कारणले गर्दाखेरि यहाँको भ्यूहरू लास्टै मनपर्छ मलाई, यो ठाउँ पनि मनपर्छ। सुमित्रा माझी है,
हजुर।
1240
1200।
40।
कलर चाहिँ कुनमा प्याक गरिदिनु भएको छ?
यो हजुरले अर्डर गर्नुभएको कलर।
अब म मात्रै मैले अर्डर गरेँ, अब कलर चाहिँ चुज गर्नै बिर्सेँ अघि।
ए हुन्छ, केही परेमा त्यहाँ नम्बर छ कि, डाइरेक्टली कल गरेर तपाईँले भन्न सक्नुहुन्छ आफूले मन परेको कलर।
हजुर।
शान्त वातावरण, सुन्दर ठाउँ र यस्तै एरिया मलाई मनपर्छ, यस्तै गाउँ एरिया मनपर्छ। गाउँको मान्छेहरू घर टाढा टाढा भए पनि एक गाउँले 12 गाउँसम्म चिन्छ, सहरमा यस्तो हुँदैन नि। र जीवनमा धेरै मान्छे भेटिन्छ, जति धेरै समय त्यो मान्छेसँग बिताइएको हुन्छ त्यति नै ठुलो सिख मिल्छ। ओके, अब हामी कामतिर लागिहाल्नुपर्छ। अब सामान अझै पनि बाँकी छ मेरो चाहिँ। र एकदम यहाँ हरियाली राम्रो गाउँको एरियाहरू चाहिँ मलाई सुन्दर हरियाली, गोलीगाली चाहिँ हुन्छ।
भयो।
हजुर, हस्, thank you. Order गर्दै गर्नु होला। सर, उतैदेखि प्याकिङ गरेर पठाएको, सबै राम्रोसँग प्याकिङ गरेर पठाउनुहुन्छ। बिल्कुल ठिक छ सर।